दुईटा यत्रो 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 यत्रो।
जो जति नयाँ हुनुहुन्छ तपाईँले सब्सक्राइब गरेर साथ
आउँदाखेरि जहाँनिर त
यो बाँच्यो भने तिमी पक्का बोक्सी हो। उल्टो नभन न।
बोक्सी होइन मा। सरकार पनि आउँदैछ।
लमसङबुङ्गा बातेपा। ल यो त्यो बिस्कुट भित्र यो पनि बोक। पहिलुङदेखि ओह्रालो झर्दै देखेको थिएँ अरे।
कहाँ जानु अब?
मायालाको भर्खर एक हप्ता हुँदैछ है यो कार किनेको चाहिँ।
लगरा धेरैको मछमारी नै भयो।
जग्गा एरियामा आइपुगेको छौँ। यो जग्गा त्यतै छ। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। जो जति नयाँ हुनुहुन्छ तपाईँले सब्सक्राइब गरेर साथ दिएर जानु होला भन्दै आज विशेष हामी कहाँ चाहिँ थियौँ भन्ने कुरा त तपाईँलाई हल्का थम्बनेल र हाइलाइट पनि देखिसक्नुभयो। सुर्यबिनायक चोकले चाहिँ हामी अब यता डोलेश्वर महादेव थान, महादेव थान के डोलेश्वर नै भन्छ है, अब डोलेश्वर मन्दिरतिर चाहिँ आशापुरीतिर हामी जाँदैछौँ। त्यो जङ्गल छ हो, त्यतातिर नजिकै हामी जाँदैछौँ। विशेष किन जाँदैछौँ भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ है। यसो जग्गाहरू हेर्न जाँदैछौँ हामी, हल्का फुल्का भयो भने सस्तो मस्तो लिइराखौँ भनेर हेरेर साथ दिनु होला है त। जाउँ है त अब।
जाउँ जाउँ।
खाँदैछ
भोकै भएर भमिट आउँछ र।
ल खाजा त खाइराख्नुपर्छ, खाइराख्यो भने काम दिन्छ, भरे ग्यास्ट्रिक बल्ने के हुन्छ।
बिस्कुट।
त्यही भएर हामी जाँदैछौँ। हाम्रो खुशचन्द्र माइला भतिज चाहिँ ऊ माथि रातो कारमा रोकिरहेछ। उसले भर्खरै भर्खरै कार किनेको छ है। एकदम खोइ ल हामी जाँदैछौँ है त। ल दाजै लागौँ त,
लागौँ त घ्याम्पे डाँडा त घ्याम्पे डाँडा खानु पाउँछ।
घ्याम्पे डाँडा यतै हो। ल जाउँ है त।
नचढौँ।
सरी ल हामी जान्छौँ है त।
नचढौँ।
जाँदैछौँ हामी यो पारिपट्टि उयोसँग घुमेर जाँदैछौँ है। बिचको देखाउँदैछौँ तपाईँहरूलाई हामी।
कस्तो राम्रो ठाउँ। यो 80 वर्षमा चाहिँ खुशचन्द्र राईको गाडी हो।
जिप लाइन त यहाँ पनि रहेछ त है। यो जिप लाइन ओहो चढेर सुइँ पारी जान त यहाँ पो रहेछ।
डर पो लाग्यो।
होइन जग्गा परेन, गएको गएकै चल्छ।
यो डाँडा काटेर उतापट्टि घुम्थ्यो अनि राम्रो
बच्चा हानिरहेको छ हामी अब।
कतै देखिन्न के अरे।
बाटो कति आयो सकिएर हामी कन्टिन्यू जाँदैछौँ।
गन्तव्य आएछौँ।
कहाँ पुग्नुपर्ने हो।
भएन, त्यो 5 किलोमिटर चाहिँ भयो हिँडेको।
अरे
ए पिच त थियो रहेछ नि, ए पहिरोले पुरेको पो छ त।
पछाडि थिएन है।
पिच त फेरि भेटिहाल्यो नि, फेरि पिच भेट्यो। होइन पिच त ईश्वरको नोक्रो धेरै साथी नपर्छ।
ओ मान्छेहरू
हेलो के छ
ल हिँड्नु न हिँड्नु।
यो हेला हेला हामी पछि पछि तिम्रो बडीगार्ड हामी
ए हो यो बाटै हो,
हो।
आशापुरी यहाँ तल गइरहेको है।
कता कता डेनिसा तिमी म आएको होइन।
सानो
ल हामी फाइनल्ली आइपुगेको छ है जग्गा हेर्ने एरियामा चाहिँ आइपुग्यो। आइपुग्यो भने त माइलाहरू जग्गा हेर्न आयो।
हजुर काका,
त्यो 9 किलोमिटर रहेछ, टाढो छैन।
9 किलो।
हाम्रो माइलाको भर्खर एक हप्ता हुँदैछ है यो कार किनेको चाहिँ। हाम्रो माइला भतिजले देखाउनु परेन, कस्तो नदेखाएर हुन्छ हौ भन। आफ्नो दुःखले आर्जेको सम्पत्ति पो त यो त, कस्तो त। ल हामी जाँदैछौँ। भक्तपुर नै हो, भक्तपुर त।
गरेँ मैले।
हेर्नु है फेरि बाटोमा डोड्याउँदै डोड्याउँदै लान्छ र, फेरि डोड्याउँदै डोड्याउँदै लान्छ र।
च्यापेर हिँडेको
टाढो त टाढै पो छ त हौ गाँठे।
हामी त दिउँसो जानु होला भनेर हिजो बेलुका फोन चाहिँ गरेको थियौँ, हामी जाउँ।
साह्रै राम्रो गतिलो काम।
बाबु यहाँ त कसरी पत्ता लगाउनु तपाईँले? कसरी पत्ता लगाउनु भयो? कि कान्छी छामेर डेटिङ लिएर आउनु
हामीले सपनामा देख्छ नि, त्यस्तो पनि सपनामा देखेँ क्या। यहाँ मन्दिर छ एउटा ठुलो है।
आशापुरी मन्दिर त भेटिएन अझै तलै ए म पहिला काका बेबी सानो डेनिस सानो हुँदा लिएर गएको छु क्या।
आशापुरी मन्दिर यता नानी, अझै जानुपर्छ अगाडि।
माइलाको चाहिँ कहिले अब ऊ उता उडान?
मेरो 18 गते।
18 गते ए रहेछ। आज कति गते हो आज?
गणेश मन्दिर
के मन्दिर जाने गेट भएर
27 गते ए रहेछ अझै।
डोलेश्वर पर दुईवटा बाटो थियो नि तेर्सो आउँदाखेरि जहाँनिर तल
हजुर।
के गर्छ है गाँठे हेर्न।
ठ्याकेको थिच्नु ठ्याकेको थिच्नु भयो के?
ल त।
युट्युबमा
म त उसको लागि
यो भिडियो कुनै भिडियो एडिट हुँदैन है, जस्तो खिचेको छु त्यस्तै पोस्ट हुने हो।
हाल्दिनँ अब त। म चाहिँ उसलाई जोगाइदिन्छु, उसले त मलाई फसाउने के चुरोट मुख हातमा हालेर।
लेक पो रहेछ त यहाँ त।
निकै जुका पाउँछ होला नि। हामी गएको गएकै छौँ, गएको गएकै छौँ।
लेक भएर यो लिम्चुङफुल रहेछ क्या।
लिम्चुङफुल अनि लिम्चुङबुङ्गा त हेर्छ यहाँ नि।
ए यो हो।
लिम्चुङबुङ यिनीहरू हो।
हाम्रो माउन जाँदाखेरि कति पाइन्छ क्या यो। अनि मैले यो देखेर थाहा पाएको।
आमामा कस्तो ऊ पर्फ्युम जस्तै।
अँ, पर्फ्युम जस्तै बास्ना आउँछ नि। हामी उठ्यो
लुम्चुङ बुङ्गा बाक्टेपा लिम्पा सिम्पा
अस्ति नाचेको थिएँ कि म साकेलामा टिकटक बनाउँदा, अनि लिम्चुङबुङ भनेको चाहिँ के होला भन्दै यो रहेछ।
बिरुवा लानुपर्छ भरे।
ए अँ है, कस्तो मिठो बास्ना आउँछ नि यो
हो त, दामी हुन्छ नि, लानुपर्छ भरे बिरुवा।
फेरि किन्दिनँ, हातमा त लगाइदियो।
अब त्यो हाम्रो छोराले कहाँ नम्बरी भइसक्छ, कस्तो भइसक्छ हुन्छ।
ल ल हामी जग्गा एरियामा आइपुगेको छौँ। यो जग्गा चाहिँ रहेछ, यो पुरै जग्गा, यो पुरै फाँडेपछि चाहिँ खास चाहिँ हेर्न आउनु भनेको रहेछ, तर हामी अगाडि आएको हजुर।
बाँसघारीबाट फेरि यस्तो लाने उनीहरूले।
बाटो
पल्लो चाहिँ बाँसघारी
आउने मलाई यहाँ बाटो यही बाटो
यही बाटो लाने हुन्छ। अनि त्यहाँदेखि यो जग्गामा हुल्ने उनीहरू सबै
ए उनीहरूले प्लटिङ गर्ने यो।
प्लटिङ गर्ने भएर।
अनि तपाईँ के
ए त्यतिलाई भाउ बढ्ने कि अब अहिले हामी किन्यो भने के कसो हुने खास चाहिँ?
अहिले किनभने किन है भाउ बढ्दैन,
कस्तो जुस हौ त्यो जुस खान्छु, त्यो मलाई मन पर्दैन है जुस चाहिँ, दामेरै दियो खानु
पछि त अब भाउ बढ्नु सक्ला, प्लटिङ गरेर त भाउ बढाएको छैन होइन।
म त
खाँदैन ल। मैले सोचेँ अब
ल धन्यवाद माइलालाई।
खानु र
आइदियो
एनर्जी पो हुन्छ त्यो त।
यहाँ ए यतापट्टि चाहिँ रोड लाने
पछि रोड लाने परबाट फेरि यसो घुमाउने भयो।
त्यो पल्लो बाँसघारीदेखि चाहिँ होइन त।
काका यो चाहिँ के हो बाटो के को हो त गोठो मन्दिर अरे
हो मन्दिर छ नि, मन्दिर छ,
ए
दर्शन गर्न जानुपर्छ।
ठुलो मन्दिर छ।
यो जग्गा हो, तल खोला छ, खोल्सा। यता चाहिँ यो रोड, यहाँ चाहिँ रोड यसरी जाने अरे भन्छ। त्यो पर बाँसघारीदेखि चट्टो उँभो रोड लाने जग्गा चाहिँ यो है। हामी आइपुग्यो।
खोलाको पानी मैले मुख काटेर खाएँ पानी अहिलेसम्म म मुख काटेर
खै छोरी यो मुख त मिठो पो छ
यस्तो यो कता भित्र लाएर खाएँ अरे चुरोट हातमा लगाइदिएर ल खिच्नु अरे।
बोतलमा पर्छ।
भाइ त्यो त कराउनु हुँदैन फेरि।
तिमीहरू कसैको कटाउँदिनँ म त्यहाँ।
यो अघि मैले सुरुमा भनेको पनि नकटाइदिनु है,
तपाईँको भ्लगमा सबभन्दा धेरै सब्सक्राइब गरिदिने र मान्छे पनि मै छु नि, फेरि हेर्ने पनि मै छु त्यहाँ यसो।
अनि त्यस्तो भएपछि त अनि म कहाँ
उसो चाहिँ कटाइदिनु पर्ने होला त्यो चाहिँ सोर्स
मेरो त कदम पर्छ, मेरो त कदम पर्छ।
हामी कहाँ आइसक्नु भएको छ, आइसक्नु
भोलितिर हेर्दा पनि भइहाल्थ्यो नि,
यसमै झन् फ्रेस हुन्छ,
भएको छ भन्यो भने अनि
अनि मैले भनेको माइरालाई, अनि त्यो
यस्तो यसमा झन् होसियार हुन्छ।
10 मिनट जति धारामा थाप्नु भयो होला।
फाल्यो अरे, फालेपछि जाउँ त भनेको होइन, त्यत्तिकै पाखैमा जङ्गलमा हेरौँ भन्यो। ल हुन्छ त्यसो भए कान छातेमा हेर्नु खोजिरहेको हो भने
यसो क्या मैले किन माइराले विचार गरेको, अनि ऊ अब गइहाल्छ अनि
त्यसो लाग्यो घोप्ट्यो
देखाइराखौँ भनेर।
देखाएर त ठिकै छ।
त्यस्तो ठाउँ है नमिलो
पैसा लगानी गरिराख्दाखेरि खासै खेर जाने खाना छैन रहेछ। ल 3 लाख रुपियाँ त कहाँ पो जग्गा पाइन्छ र होइन त, होइन?
केही पनि बाटो छैन। यो बाटो अब फेरि 13 फुटे बाटो टन्नै बन्नेवाला यो बनेको अरे यो तल भक्तपुर जिल्ला सुर्यबिनायक नगरपालिका,
तर यो पनि भक्तपुरै पर्छ र पासौँ, हामीले धेरै पो विचार लाग्छ।
सुर्यबिनायक नगरपालिका वडा नम्बर 8 पर्छ होइन कान्छ? त्यही छ।
हो हो, भक्तपुर नै हो न त। हामीलाई पहिलोचोटि आएकोले गर्दा टाढो चाहिँ टाढो लागेको हो। त्यो चिनिसकेपछि चाहिँ भर्र स्पिड आयो भन्दा नजिक न नजिकै हो। 7-8 किलोमिटर रहेछ हौ।
कहाँ
ए हो,
8 किलो मैले हेरेको
के त नि
छोरी भएन नि यो रक्सी होइन कि छोरी?
तल सूर्यविनायकदेखि,
रक्सी भए त त्यसले खान्छ।
मलाई रक्सी जस्तै भयो।
सुर्यबिनायक चोकदेखि चाहिँ ठ्याक्क के हौ भयो नखाने म त भयो भयो बिस्कुट त है खाइयो धेरै।
पिरो छैन खानु, पिरो रहेछ तर यो बिस्कुट खानु पिरो चाहिँ पिरो रहेछ।
ल यहाँ चाहिँ काउलो पनि भेटियो हामीले, काउलो पनि
त्यता होइन
ठुलो खानु भन्दै
त्यो दाजुको छेउको चाहिँ खेल्नु न भइहाल्छ। त्यो चाहिँ खेल्नु सकेन भइगयो नि काउलो, त्यो बचाइयो भने त भइगयो नि।
खै झम्पल
होइन के ऊ त्यो ठुलो खन्ने भन्दै थियो सुरुमा होइन, त्यहाँदेखि अलिकति सानो ठुलो खन्ने भन्दै थियो नि त, अनि फेरि यो अलिक सानो, यो सेकेन्ड ठुलो, अनि फेरि त्यो त सानो, अब जे सानो यहाँ हेर्नु, यहाँ डिलमा दुईवटा यत्रो यत्रो चुट्यो।
ऊ त्यो ठुलो खास चाहिँ गरेको अलिक सानो। हो जराएन है।
काका यो गर्नु त्यो यो केटाकेटी सानो केटाकेटी कलिलो यतापट्टिको त्यो त तपाईँको दाहिने हाततिर छ त सानो
ओहो
खुट्टानिर
त्यो खुट्टा नजिक
ऊ चन्द्रको घुँडाको अगाडि हौ, लेफ्टको लेफ्ट घुँडाको अगाडि अँ त्यो सानो तल्लो तल्लो डिलकै हो त्यो
यो
काउलो यो
हो हो के
त्यो होइन होला,
चेक गर्नु मैले त हो जस्तो लाग्छ।
हो के हो
जे पनि हो भने सबैले काउलै मात्रै देख्छ होला सबै।
त्यो काउलो हो क्या
यहाँ काउलो खेल्दैछ है नछुम्ले।
मेरो यहाँतिर बिरुवा चाहिँ पाउँदो रहेछ काउलो त थाहा
खै हो त
ए चेक
पाइयो।
सबै रहेछ, कटमेरो पनि रहेछ,
गर्नु
एउटा टाउलो त
काउलो काउलो है त
हो
म पख है, यहाँ लिसो आउँछ क्या।
सुक्दा हुन्छ कान्छ,
काउलै हो
हो
हो हो हो हो हो 100%।
सुक्दा के हुँदैन, बिरुवा साथैमा
एउटा ए
लगेर धेरैको मछमारी नै भयो। घरमा राखेर घरमा आफै अन्त बाबाले पनि गाउँबाट ल्याउनु भएको थियो, मरिहाल्यो।
यो त कोदालो लिएर आउनु पर्छ कि
के थाहा यस्तो काउलो पाइन्छ भन्ने कुरा थाहा भएन, नत्र अन्त त खेलिन्छ भने हो कि भित्रै छ जरा
त्यही त।
ए बाबा चुटिँदो रहेछ क्या हो।
हो र।
होला अलिक
यी हेर्नु यसो, यो त अर्कोपट्टि पलाएको रहेछ नि त, हेर्नु त।
ए
यो पहिले काटेको छ यो
ए
हो त्यसको गाना हुँदो रहेछ नि, गाना
पहिले काटेको त्यसबाट हाँगा आएको छ त।
गाना त खोल्नु
तान त हुँदैन, यता कता गएको रहेछ यो?
ठुलो छ
हेर्नु त, यता कता गएको छ यो त?
बसिरहेको छ माइला।
ठुलो छ यता अहिले
एक दिन कोदालो लिएर आएर खनौँला।
तपाईँलाई म एकचोटि अब है तपाईँलाई मनपर्छ।
ल
काउलो खोजेर ल्याएको चाहिँ नाता हो, धेरै पर्दैन, 6000 पर्छ।
त्यो चाहिँ काउलोको मात्रै होइन, फुकेको फाल्टै भन्नु।
यहाँ पनि काउलो रहेछ।
हो नि होला, कस्तो नहुनु त कि।
हो त्यो पनि खन्नु त हुँदै निस्क्यो भने हुन्छ।
यसको पुरै जरा गएको रहेछ क्या।
ए मजाले मजाले रहेछ नि।
कति रहेछ नि।
यो जरा गएको रहेछ क्या, ठुल्ठुलो जरा। हेर्नु यहाँ पनि, यो पनि हेर्दै।
ए
यो पनि काउलै फेरि माइला। ए रहेन
यो चाहिँ कस्तो, यो पहिले काटेको त्यहाँबाट हाँगा पलाएको हुँदो रहेछ के।
हेर्दै यो ताना थियो त चुटियो त
ठुक्क लानु पाता गाँठे एकैचोटि हुन्थ्यो।
बाजा छ
यत्रो टाढो
ताना हुँदैन चुटेको देखेन।
कोदालो। अलि फेदमा पक्नुपर्छ होला मैले।
हेर नि यत्रो छ यी तल
खन्ती लिएर आउनु पर्ने भयो कि।
वा यस्तो खनौँ न यसलाई।
निस्किनु खोज्दैछ, बोकिराख्ने बेला भएछ।
अब गाडीमा होइन
काउलो देख्यौ नि, अब तिमी पछि स्कुल आउने।
आमा मलाई चोरले लगिहाल्छ नि यहाँ।
फोटो राखेर पुलिसलाई दिएन पुलिसमा।
मलाई मारिदिइसक्छ अनि।
अब चाहिँ आउँछ क्यार। कस्तो भित्र गाँठो पो हुँदो रहेछ त नि।
हजुर।
त्यो छ के, त्यो जरामा गएको रहेछ क्या।
लु आयो।
त्यो मेन जग्गा जरा कहाँ हुन्छ क्या र?
अब बाँच्छ यो।
यो चाहिँ बाँच्छ है। अब यसलाई अलिकति हामीसँग छ होइन,
अझै यो यसको यो छाला नजानु पर्थ्यो कि, छाला त्यो गएकोले गर्दा।
यहाँको
यो बाँच्यो भने तिमी पक्का बोक्सी भयो।
बोक्सी पो।
रोपेको
ल काउलो पनि तयार पारियो हो। अब लो यो लगेर चाहिँ बचाउनु है मैले, मजाले बचाउनु पर्छ यसलाई चाहिँ। यो हाम्रो काउलो बाँच्दै बाँच्दैन, कति ल्याएर रोप्यो हामीले, बाँचेन। यो चाहिँ बचाउनु जसरी भने।
यो बाँच्यो भने तिमी पक्का बोक्सी हेर।
उल्टो नभन न।
पहिले पनि त्यसो भनेर मार्नु भयो क्या हो।
बोक्सी हुनुभन्दा त भनेर पानी नहाल्दा उसले अनि।
ल जाउँ है त।
बचाउने प्रयासमा हो कि राम्रो हुन्छ नि त।
ल जाउँ है ल।
हेलमेट छ है तपाईँको त्यहाँ कि कसको हो?
कता हिँड्नु भएको भदै?
के लाने?
अम्लिसो कहाँ छ? अम्लिसो चाहिँ फेरि
यो अम्लिसो होइन यो?
हो।
यसको जरा चाहिँ कसरी निकाल्ने?
यसको त झन् कम्ती दह्रो जरा हुन्छ, उखेल्नु कहाँ सकिन्छ यो?
सबैभन्दा जबर स्याटै यो।
तामा त मैले उखेर फालिदिएन, टुटिहाल्यो।
सक्दै सकिँदैन कि।
अब यता उ छिटिन्छ।
बाँस छ।
किनिहाल्यो नि।
ल हामी अब लाग्यो, जग्गा पनि हेऱ्यो। अब हामी पुनर्विचार गरिनेछ यसबारेमा। विशेष माइला र मेरो पुनर्विचार हुनेछ यसमा होइन त। पुनर्विचार गरेर चट्टसँगले रोड त आएकै रहेछ, यति भयो भने भइहाल्छ। बाइक सानो कुदाएको थिएन माइलाको गाँठे गाउँमा।
माइलो पो।
अनि
लड्थ्यो अरे कि त होइन?
पहिलुङदेखि ओह्रालो झर्दै देखेको थिएँ।
हजुर। कहाँ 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 जानु भएको? कसरी देख्नु?
मैले युट्युबमा खाएको पनि यसको अलिअलि यो के हो?
तपाईँ त्यता हुनुहुन्थ्यो क्या?
म भन्दा नि अरूबाट।
के हो?
के हो त्यो?
होइन होला है।
युट्युब चाहिँ कहाँ गएर खाएको थियो?
यो होइन होला, म जे पायो त्यो नचाख्दिनँ है।
कसरी चाहिँ थाहा पाउनु त पहिलो राम्रो भएको छैन।
अचम्मै लाग्यो है। लुम्चुङ खोइ, लुम्चुङ टिपेन हौ।
के लुम्चुङ भनेको चाहिँ?
लुम्चुङ बुङ्गा भन्ने थाहा छैन, माथि लेखमा मात्रै पाउँछ कि।
बुङ्गा भन्छ अनि कस्तो
मजाले आउँदो रहेछ त यो त।
कस्तो फुल्छ नि त, राम्रो हुन्छ। यसको सानो सानो लाग्छ के, धेरै लाग्दैन, मसिनो लाग्छ नि कोपिला। लुम्चुङ बुङ्गा हो नि, लुम्चुङ बुङ्गा भन्छ यो। हाम्रो लेखमा एकदमै राम्रो बास्ना आउँछ। यो चाहिँ लेखमा मात्रै पाउँछ है। यो पनि लेख ठाउँ रहेछ, एक दुईवटा लिएर जानु पर्यो, रोपिदिनुपर्छ पछि। लुम्चुङ बुङ्गा बातेपा। ल यो त्यो बिस्कुटभित्र यो पनि बोक।
कहाँ रोप्नु हो? छतभरि फुलै फुल। यो बिस्कुट छ हौ, फ्याँकिदिउँ।
हाल्यो।
हो कि सम्झेर आए तुवा चुङ भन्छ होइन।
राजपालसँग डुएट गीत गाएको मान्छे पो त त्यति सजिलो कहाँ।
कस्तो राम्रो गाउँछ होइन।
ल ठिक छ। तैँले सोही सोही डोले सोही।
ऊ गाउँहरू जस्तो बारीहरू छ
छ, यो हामीलाई मात्रै लागेको मात्रै त्यस्तो हो क्या, यो गाउँ नै हो।
आशापुरी त यहाँदेखि अझै तल पो काका, पहिला गएको हामी 10 वर्ष जति पहिला, 9 वर्ष जति होला।
बा ए कहाँ ठोका, त्यो हामीले हेर्दा मात्रै त्यो जङ्गल देखेको होइन, यो त घरै हो नि।
मैले कता कता याद छ, यो माथि पार्टी भन्ने भनेको थियो नि, त्योदेखि उता पनि जान्छ हो डोलेश्वर झर्छ।
ल अब हामी लाग्छौँ है, जग्गा पनि हेरियो,
त्यता गएको रहेछ पहिला।
बाटो छ त्यहाँ अहिले पनि, तर अहिले चाहिँ बनाउँछ कि ढलान गर्दैछ।
जे होस् ठिकै रहेछ।
त्यहाँ त्यो उताबाट
अब सस्तो खोजेपछि कहाँ राम्रो ठिक अब सम्म ठाउँ त पाइन्छ त है, यस ठिकै लाग्यो। अब विचार गरिन्छ के कति हुन्छ, अनि पछि देखाउँदै जाउँ ल तपाईँहरूलाई है त।
अनि त्यो जग्गा चाहिँ कता गएर डोलेश्वर महादेव जाने ठाउँ भने त्यत्रो गेट छ नि,
लाग्छौँ, हेर्दै गर्नु।
कसरी कार पनि आउँछ।
आउँदैछ त।
बिरामी हो कि सम्झेर आउनु। यता झन् धेरै जसो केटीहरू बस्छ। जिप लाइन खेल्ने भए आउनुहोस् है यहाँ। जय गुरु। के हो यो घ्याम्पे डाँडामा यहाँबाट सुई पर यहाँ तल गइरहेको रहेछ। के के यो ठाउँहरू? यो त ठ्याक्कै नुनथला जस्तो है, नुनथला काठमाडौँको नुनथला।
है आवाज के
हजुर, झोकुरीको आवाज के साह्रो राम्रो।
आवाजै अलग लाग्यो।
यो चाहिँ के डाँडा, घ्याम्पे डाँडा जाने बाटो चाहिँ यहाँबाट उता छुट्दो रहेछ। त्यसपछि सरर झर्दा तल फेरि पाइलट बाबा मलाई पक्रिनु लागेको छ। सन्चै पो छ कि बिरामी हो कि सम्झेर आउनु आशा, सम्झेर आउनु।
ल त साथीहरू, हामी फाइनली घरमा पनि आइपुग्यो। अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र जो जति नयाँ आउनुहुनेछ तपाईँहरूले पनि मलाई साथ दिएर जानुहुनेछ भन्ने आशा राख्दै ल सब्सक्राइब पनि गरिदिनु होला, ताकि आउँदो भिडियोहरू हजुर समक्ष पुगोस् मेरो भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Okay, bye.